ठिक पार्नु पर्छ मलाई मात्रै थाहा छ। आज भोलि तिम्रो ढाडले लौरो खोजिरहेछ।
हे आधा उमेर ढल्क्यो मेरो न कसैको डर छ, 10-10 लाखको कुरा गर्छौ तिमलाई हान्न पर्छ।
पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बाल गायिका कमला घिमिरे र लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बाल गायिका कमला घिमिरेले जानकारी दिए अनुसार आफूले पछिल्लो समय गायक लन्टु तथा चिज गुरुङसँग गाएको सबै लाइभ दोहोरी निकै नै उत्कृष्ट र निकै नै दर्शक श्रोताले मन पराइदिनु र आफू भाइरल भएपछि आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी र आफ्नो एल्बमको गीतमा आफू निरन्तर लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनु भएको छ। आफूले आजभोलि आफ्नो भोकल चेन्ज भएको भएर धेरै आफ्नो एल्बमको गीतहरू बजारमा नआएको र आफूले पढाइलाई पनि निरन्तर दिँदै आएको पनि गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। आफूले गायक लन्टु निकै नै चर्चामा रहेपछि आफूले चिज गुरुङसँग गाएको लाइभ दोहोरी मिलियन मिलियन भ्युज जान सफल भएको र चिज गुरुङले आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र यतिखेर चिज गुरुङ युकेबाट नेपाल आइसकेर आफूले फेरि पनि लाइभ दोहोरी छिट्टै गाउने भनेर गायिका कमला घिमिरेले हामीलाई जानकारी गराउनु भएको छ। पछिल्लो समय आफ्नो चिया छानेको देखुन आफ्नो धनगढीको बससम्म आफ्नो निकै नै दर्शक श्रोताले मन पराइदिन आफूले गाएको र आफूले अभिनय गर्दै आएको सबै गीतहरू निकै नै उत्कृष्ट र दर्शक श्रोताले निकै नै मन पराइदिनु भएर आजभोलि पनि आफ्नो गीतहरू निरन्तर आएको र आफ्नो स्वर परिवर्तन, आफ्नो भोकलमा केही परिवर्तन आएको भएर आफूले धेरै लाइभ दोहोरी र एल्बम गीतमा भोकल नदिएको भनेर गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। उता भने गायक लन्टुले आफू र कमला घिमिरे छिटै लाइभ दोहोरी गाउने र आफू लामो समय युके बसेर आएपछि विभिन्न कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाउने पनि जानकारी गराउनु भएको छ। आफू नेपाल आउन साथ विभिन्न लाइभ दोहोरीको लागि आफूलाई अफर आइसकेर विभिन्न देश तथा विदेशको कार्यक्रम पनि आफूलाई निरन्तर निमन्त्रणाहरू आइरहेको पनि गायक लन्टु तथा चिज गुरुङले हामीलाई जानकारी गराउनु भएको छ। पछिल्लो समय नै आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाएको भए पनि कमला घिमिरेसँग गाएको गीत भने यतिखेर निकै नै केही टुकहरू टिकटकमा भाइरल भइरहेको र आफूले पछिल्लो समय कमला घिमिरेसँग निरन्तर लाइभ दोहोरी गाउने भने गायक लन्टुले जानकारी गराउनु भएको छ।